गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको स्पष्ट गर्नुभएको छ। सिरहा र धनुषमा आयोजना हुन लागेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन बिहिबार जनकपुर पुग्नुभएका गृहमन्त्री लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको स्पष्ट गर्नुभएको हो। उहाँले अब मुलुकमा शान्ति, सुव्यवस्था, विधिको शासन कायम हुने दावी गर्दै संविधानको कार्यान्वयन, समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने उद्देश्यका साथ नयाँ समीकरण बनेको उल्लेख गर्नुभयो। उहाँले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्ति गर्ने दिशामा अघि बढेको जिकिर गर्नुभयो। गृहमन्त्री लेखकले प्रदेशका प्रहरी समायोजन सहितका समस्या समाधानका लागि संघीय प्रहरी कानुन संशोधन हुने गरी नयाँ कानुन बनाउँदा लागि परेको पनि जानकारी गराउनुभयो। नयाँ प्रहरी कानुन बनाउन मन्त्रालयबाट निर्णय गरी अर्थ मन्त्रालयमा पठाइसकेको र विभिन्न मन्त्रालयको सहमतिपछि संसदमा पेश हुने बताउनुभयो।
2012 मा आवश्यक संशोधन गर्ने, परिमार्जन गर्ने, नयाँ कानुन नै नयाँ बनाउने गरेर मैले मन्त्रालयबाट निर्णय गरेर अगाडि बढाइसकेको छु। त्यो अर्थ मन्त्रालयमा गएको छ। विभिन्न मन्त्रालयहरूको सहमतिपछि त्यो संसदमा जान्छ र प्रहरी सम्बन्धी सङ्घका ऐनहरूमा संशोधन परिमार्जन गरेर हामी प्रहरीको समायोजन र प्रदेश प्रहरी पनि गठन हुने, समायोजन हुने दिशामा अगाडि बढ्छ।
प्रहरी सम्बन्धी संघीय ऐनमा संशोधन परिमार्जन गरेर प्रहरीको समायोजन र प्रदेश प्रहरी गठन र समायोजनका कामहरू हुने उहाँको दावी छ।